दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्ततः निराज ढुङ्गानाले दल दर्ता गर्दै दल खोल्नुको अर्थ चुनावमा जानु होइन, क्लिन होस् मिरज ढुङ्गानाको भनाई। विश्वकप क्षणको उपाधि नेपालको पोल्टामा खेलाडीले जनहै 19 लाख पाए। आरजु राणा र विष्णु पौडेल मिलाएर म्याच फिक्सिङ गरेका गभर्नरलाई जेनजी सरकारले किन निष्कासन गर्न सकेन? ओली प्रचण्ड र देउबामाथि सम्पत्तिमाथि अनुसन्धान को को जालान खोरमा, यसबारेमा विशेष अपडेट। विद्रोहपछि न्यारेटिभ वार इतिहासमा कसरी चित्रित होला जेनजीको आन्दोलन? नेकपा एमालेको महाधिवेशन मङ्सिर 27 गतेदेखि 29 गतेसम्म पोखरामा। मिराजले आज नयाँ पार्टी घोषणा गर्दा ठूला दलहरूलाई कतिको असर पर्छ? नारायणगढ मुङ्ली सडक खण्डमा सवारी दुर्घटनामा परेका 21 जनाको पहिचान खोलियो, 2 जनाको अवस्था गम्भीर। यसपालि छ चियापान कार्यक्रममा सहभागी हुन पार्टी कार्यालय केपी शर्मा ओली जाँदै प्रहरीको घेरामा राजावादी समूह। राजावादीहरूले निकाले आज काठमाडौँमा विशाल जुलुस र प्रदर्शन। कसरी हस्तक्षेप गर्यो त प्रहरी, यसबारेमा पनि विशेष अपडेट। चुनावी बाटोको तीव्र गतिमा राष्ट्रपति र प्रधानमन्त्री। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचनमा नजाने घोषणाप्रति असन्तुष्ट भएका छन्। शनिबार बौद्धिक समुदायका अगुवाहरूसँगको छलफलका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार गरेको घोषणाप्रति असन्तुष्ट व्यक्त गरेका हुन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका ओलीले शुक्रबार नेकपा एमाले केन्द्रीय समिति बैठकको समापनमा एमाले निर्वाचनमा नजाने दिएको अभिव्यक्तिप्रति चित्त नबुझेको भन्दै राष्ट्रपतिले असन्तुष्ट जनाएको छलफलमा सहभागी एक अगुवाले बताएका छन्। नेकपा एमालेको भूमिकाबारे एकछिन छलफल भयो। शीतल निवासमा भएको छलफलमा सहभागी एक अगुवाले भने राष्ट्रपतिज्यू नेकपा एमालेको हिजोको निर्णयबाट सन्तुष्ट हुनुहुन्न। एमाले अध्यक्ष ओली बाहेकका नेताहरूले राष्ट्रपतिसँगको भेटमा निर्वाचनमा जानुपर्ने धारणा राखेको जानकारी आफूहरूलाई दिएको ती अगुवाले बताए। नेकपा एमाले अध्यक्ष समेत रहेका नेताहरूसँग राष्ट्रपतिले भेटेको रहेछ, उहाँहरूले निर्वाचनमै जानुपर्छ भन्ने कुरा भनेको रहेछ। ती अगुवाले भने राष्ट्रपति पौडेलले ओलीकै सिफारिसमा आफूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेको पनि छलफलका क्रममा बताएका थिए। तर अहिले भने ओलीले बोली फेरेर निर्वाचनमा नजान्ने, निर्वाचनलाई भाँजो हाल्न खोज्ने ओलीको अभिव्यक्तिले राष्ट्रपति रामचन्द्र पौडेल असन्तुष्ट बनेका हुन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी विद्रोह 2 दिने छोटो अवधिमै सकियो। सम्भवतः यो विश्व राजनीतिको इतिहासमा संसारकै सबैभन्दा छोटो रङ्गीन क्रान्ति अर्थात् कलर रेभोल्युसन साबित हुनेछ। ट्युनिसियादेखि बङ्गलादेशसम्मका उदाहरण हेर्दा अक्सर यस्ता रङ्गीन क्रान्तिले हप्तादेखि महिना दिनसम्मको अवधि लिएका थिए। नेपालमा 27 घण्टाभित्र रेजिम चेन्ज हुनु विश्वकै लागि आश्चर्यको विषय बन्यो। उता विश्व नेपालमा यो के भएको हो भनेर चकित छ, यता नेपाली यो विदेशीले गराएको हो भनेर भ्रमित छ। रङ्गीन क्रान्तिका थुप्रै सबल पक्ष होलान्। मूलत यसले राज्य, दल र नेताहरूप्रतिको युवा आक्रोशलाई क्याथर्सिस गर्छ, तर शासन परिवर्तन भए पनि प्रणालीगत सुधार गर्न बिरलै सफल हुन्छ। यस्ता क्रान्तिले मानिसको मथिङ्गल त हल्लाउँछ, भौतिक सम्पत्ति मात्र होइन मानसिक संरचना पनि भत्किन्छ। बनी बनाउ शक्ति संरचना र यथास्थितिवाद भन्दा बाहिर मानिसले सोच्न थाल्छन्। तर यो जरुरी छैन कि कुनै विवेक सम्मत सुधार र बाटो अवलम्बन गर्दछ। रङ्गीन क्रान्तिका यस्ता असफलताको प्रश्न देखिने कारण हुन्छ, त्यो हो क्रान्तिको प्रश्न वैचारिक स्थापित नेतृत्व, परिभाषित सवाल र निर्धारित गन्तव्य हुँदैन। आक्रोश, आवेग र समर्पण त हुन्छ, तर भविष्यको मार्गदर्शन हुँदैन। आन्दोलनको लहरपछि त्यस्ता व्यक्ति र प्रक्रिया अनुवादित हुन्छन् जसले आन्दोलनको मर्मलाई बुझ्ने र न्याय गर्ने सम्भावना कम हुन्छ। क्रान्ति हुन क्रान्तिकारी घटनाको उग्रता र रेजिम चेन्ज पर्याप्त हुँदैन। त्यसपछिको व्यवस्थापन प्रमुख भएर आउँछ। नेपालले आजसम्म गर्न नसकेको काम पनि यही हो। आन्दोलन र विद्रोह हुने, क्रान्तिको व्यवस्थापन नहुने, क्रान्तिकारी आकांक्षाको राजनीतिक सम्बोधन र राजकीय समायोजन हुन नसके रङ्गीन क्रान्ति असफलतामा पुगेको मानिन्छ। विद्रोह सफल तर क्रान्ति असफल हुनु देश धेरैका रङ्गीन क्रान्तिको नियति हो। ट्युनिसिया विद्रोहपछि भड्किएको अरब स्प्रिङ, अमेरिकाको इक्युपाई वाल स्ट्रिट, हङकङको अब्रला विद्रोह आदि थुप्रै आन्दोलन छन् 2010 यता असफलतामा पुगेका। श्रीलङ्का र बङ्गलादेशका घटनाक्रमको बैठान कति उपलब्धि हो वा होइन, बहस जारी नै छ। श्रीलङ्काले नयाँ चुनावपछि नयाँ दलको राष्ट्रपति र प्रधानमन्त्री पाएको छ, जो विद्रोह अघिको ठूलो र स्थापित दल थिएन। बङ्गलादेशको अन्तरिम परिणाम पनि के हुन्छ अझै प्रतीक्षाको विषय बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीत्वको दुई ठूला दलको गठबन्धन सरकार पतन हुनु नै जेनजी आन्दोलनको उपलब्धि थियो त कसै ती कसका लागि पनि ती यसका अरू पनि मर्म भावना र माग मुद्दा थिए। आन्दोलनको तात्विक माग सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवा निष्कर्ष निष्क्रिय र अर्थविहीन भइसकेको छ। जेनजीको यो माग पूरा भएको मान्ने र उपलब्धि ठान्ने हो भने बाँकी विषयमा राज्य प्रवेश नै गरेको छैन। भ्रष्टाचारको अन्त्यका लागि विशेष संरचना बनाउन र शासकीय सुधार गर्न सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको अनिच्छाले आन्दोलनको उपलब्धिलाई सीमित बनाउँछ। आन्दोलनको म्यान्डेटमा सत्तामा आएकी कार्की किन र कोसँग सङ्कोचित छिन् यसै भन्न सक्ने अवस्था छैन। अझ दमनकारी शासक वर्गमाथि कुनै कारबाही नहुँदा आन्दोलनमा बलिदान भएका युवाको आत्माले शान्ति पाएको मान्न सकिन्न। दमन र विध्वंसको नैतिक तथा राजनीतिक जिम्मेवारी र काण्डै काण्ड भ्रष्टाचारमा कोही पनि दण्डित नहुनु उदार र सहिष्णु संस्कार त भन्न सकिएला, तर आन्दोलन र बलिदानको चाहिँ के प्रयोजन थियो त? तर यस्ता विषय आफ्नो सरकारको क्षेत्राधिकारभित्र नपर्ने भन्दै कार्की सरकार पन्छिन थालेको छ। अन्तरिम सरकारले किन, कसरी र कुन मानसिकताले नयाँ चुनाव गराउनु मात्रै आफ्नो म्यान्डेट ठान्यो, उत्तर कसैले दिइरहेका छैनन्। कतै यो आन्दोलनको औचित्य पुष्टि हुन दिने र इतिहासमा अध्यायका कुरूप सिद्ध गर्ने प्रयास त होइन के? यति ठूलो विद्रोह, बलिदान, क्षति र राष्ट्रिय मानसिक आघात मध्यावधि निर्वाचनका लागि मात्रै थियो त भन्ने पनि प्रश्नले उत्तर पाइरहेको छैन। रङ्गीन क्रान्तिको तेस्रो विशेषता यो छोटो अवधिमै रोकिन्छ, तर सङ्कथन युद्ध न्यारेटिभ वार भने लामो समयसम्म चलिरहन्छ। नेपालमा पनि अब यही हुँदै आएको छ। रेभोल्युसन रोकिएको छ, न्यारेटिभ वार सुरु भएको छ। जेनजी आन्दोलन क्रान्ति थियो कि प्रतिक्रान्ति, कुरूप हिंसा थियो कि सुन्दर विद्रोह, इतिहासको अपरिहार्य आवश्यकता थियो कि सुनियोजित उपद्रव, अराजकता थियो कि सृजनशील सपनाको प्रस्थान बिन्दु, अग्रगमन थियो कि प्रतिगमन, मौलिक थियो कि विदेशी षड्यन्त्र, सङ्कथन युद्धका मुख्य दुई पक्ष यिनै हुन्। यो युद्धमा आन्दोलनबाट अपदस्थ प्रधानमन्त्री केपी शर्मा ओली र उनको दलभित्रको ओली समर्थक हिस्साले जेनजी आन्दोलनलाई कुरूपीकरण गर्ने लाइन समात्ने नै भयो। यस अर्थमा ओली समर्थक कि सबै एमाले जनको धारणा यस्तै छैन। विद्रोहका लागि ओली शासनलाई जिम्मेवार ठान्दै पार्टी अध्यक्षबाट राजीनामा माग्ने एमाले पनि थुप्रै देखिएका छन्। दर्शक महानुभाव, त्यसैगरी जेनजी युवा मिराज ढुङ्गानाले आफूहरूले दल खोल्ने निर्वाचनमा जाने उद्देश्यका लागि मात्रै नभएको बताएका छन्। साथै उनले आफूहरूका मुख्य बटम लाइन पूरा नभई कुनै पनि हालतमा निर्वाचनमा नजाने प्रश्न पारेका छन्। आज शनिबार राजधानीमा पत्रकार सम्मेलन आयोजना गर्दै उनले यस्तो बताएका हुन्। विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारी र विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनुपर्ने माग पूरा नभई निर्वाचनमा नजाने मिराज ढुङ्गानाको भनाइ छ। हामीले राजनीतिक दल खोल्नुको अर्थ निर्वाचनमा जानु भनेर कदापि होइन, यो यसमा क्लियर हुनुहोस्। हुलमुल मात्रै भएर देशको विकास नहुने जिकिर गर्दै उनले आधिकारिक बन्नका लागि कि त एनजिओ त कि त राजनीतिक दल नै खोल्नुपर्ने मिराजको भनाइ छ। आधिकारिक हुनका लागि भिड भएर देश विकास हुँदैन, कि त मैले एनजिओ खोल्नु पर्यो कि त राजनीतिक दल हुनु पर्यो, नत्र हुलमुल मात्रै हुन्छ। हुलमुल नै भएर देश विकास गर भन्न त भएन। ढुङ्गानाले भने, म सबैजनालाई आउनुहोस् भन्छु, हाम्रो छाता ठुलो छ। यो खालको क्रान्ति धेरै समयपछि आउने कुरा भयो। उनले सबै बाहिर भएका समूहलाई सङ्गठित भएर अगाडि बढ्न सुझाव दिएका छन्। बटम लाइन पूरा नभई हामी चुनावमा जाने तयारीमा छैनौँ। प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारीको मुद्दा हाम्रो एउटा बटम लाइन हो, जसले पनि सुन्नुपर्छ। उनले भने, विदेशमा भएका नेपालीलाई भोट हाल्ने व्यवस्था हुनैपर्छ। 3 करोडमा 80 लाखलाई छुट्याएर हुन्छ, त्यत्रो रगत पसिना बगाएर गर्नुभएको जनसङ्ख्यालाई छाड्न हुँदैन। यो नभई हामी कुनै हालतमा निर्वाचनमा जानेवाला छैनौँ। दर्शक महानुभाव, सामाखुसीमा राजावादी समूहको विशाल र्याली घेरा हालेर रोक्यो प्रहरीले। दर्शकबिन, आज फेरि राजावादीहरूले राजधानीमा आन्दोलन गरेका छन्। सामाखुसीमा भेला भएका साई युवा शक्ति नेपाल एटिएफ र अन्य राजवादी समूहहरूलाई प्रहरीले घेरा हालेर रोकेको छ। उनीहरूले राजसंस्थाको पुनर्स्थापना र भ्रष्टाचार मुक्त समाजको माग राख्दै सामाखुसी र एकान्त कुनाबाट नारायणहिटी दरबारसम्म मोटरसाइकल र्याली गर्न लागेको बेला प्रहरीले रोकेको हो। सुरक्षा कारण प्रहरीले समूहलाई अगाडि बढ्न नदिएको बताइएको छ। राजा आऊ देश बचाउको नारा घन्काएर राजावादीहरू सडकमा उत्रिएका छन्। करिब दसौँ हजारको संख्यामा राजावादीहरू सडकमा स्रोतले बताएको छ। तत्काल राजसंस्था पुनर्स्थापना हुनुपर्ने अथवा राजतन्त्र फर्किनुपर्ने भन्दै राजावादीहरू सडकमा आइपुगेका छन्। दलाल भ्रष्टाचारीहरूले आज यो अवस्था पुर्याएको भन्दै राजावादीहरू अब फेरि राजसंस्था पुनर्स्थापना गर्नुपर्ने एजेन्डा लिएर सडकमा उत्रिएका छन्। नारायणहिटी परिसरमा यतिखेर राजावादीहरूको भिडभाड देखिएको छ। प्रहरीले हस्तक्षेप गरेर उनीहरूलाई रोक्ने प्रयास गरिराखेको छ।